शेयर बजारमा धेरै मानिसले किन गुमाउँछन् थाहा छ तपाईँलाई? ज्ञानको कमीले होइन, लोभ र डरको कारणले गर्दा। यी दुई भावनाले तपाईँको प्रफिटलाई लसमा बदलिदिन सक्छ। यदि तपाईँले पनि बारम्बार यो खालको गलत गर्नुभएको छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुहोला। साथीहरू, शेयर बजारमा धेरै मानिसहरूले कमाउने अभिलाषाका साथ प्रवेश गर्छन्। शेयर बजारबाट राम्रो मुनाफा लिने उद्देश्यका साथ शेयर बजारमा प्रवेश गर्छन्। तर ती व्यक्तिहरू जो जो शेयर बजारबाट नाफा कमाउने उद्देश्यले प्रवेश गरे, ती सबैले नाफा कमाइरहेका हुँदैनन्, ती सबैले शेयर मार्केटबाट प्रफिट गरिरहेका हुँदैनन्। अधिकांशले शेयर मार्केटमा डुबाइरहेको हुन्छ, अधिकांशले शेयर मार्केटमा भएको प्रफिटलाई लसमा बदलिदिएको हुन्छ। यो कुनै टेक्निकल प्रब्लम भएर होइन। टेक्निकल प्रब्लम ठिक छ, चार्ट ठिक छ, ट्रेन्ड ठिक छ, सबै एनालाइसिस ठिक छ, तथापि पनि गुमाइरहेको हुन्छ। किन? किनकि यो दुईटै कुरा डर र लोभले तपाईँको मानसिकतालाई जकडिएको छ। डर र लोभले तपाईँको माइन्डलाई गाइड गरिरहेको छ, जसको कारणले गर्दा तपाईँले शेयर बजारमा कमाइरहनु भएको छैन। त्यसैले आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनुभयो भने यस भिडियोले तपाईँको माइन्डलाई बदलिदिन सक्छ। त्यसो हुँदा साथीहरू, आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगसँग नै रहनुहोला। साथीहरू, डर र लोभ यो दुईटै कुरा भावनात्मक कुरा हुन्, जुन हामीले जन्मजातै बोकेर आएका हुन्छौँ। काम, क्रोध, लोभ, मोह, अहङ्कार, हैन, यो सबै कुराहरू हामी जन्मजातै लिएर आएका हुन्छौँ। र खालि फरक कति के हो भने हामी सो कति गर्छौँ, कुन चाहिँ बढी देखाउँछौँ, डर बढी देखाउँछौँ कि लोभ बढी देखाउँछौँ कि काम क्रोध कुन चाहिँ बढी देखाउँछौँ भन्ने कुरा मात्रै हो। त्यसो हुँदा हामीमा जब शेयर मार्केटको कुरा आउँछ, शेयर बजारको कुरा आउँछ, यहाँनिर डर र लोभ एक्टिभ हुन्छ, डर र लोभ देखा पर्छ। हो, हामीले यो शेयर बजारमा, शेयर मार्केटमा डर र लोभलाई कन्ट्रोल गर्न सक्यौँ भने, डर र लोभलाई अनुशासितपूर्वक हामी अनुकूल बनाउन सक्यौँ भने शेयर बजारमा हामीले निश्चय पनि कमाउँछौँ। शेयर बजारमा हामीले सोचेको कुरा हामी पुरा गर्न सक्छौँ। अन्यथा शेयर बजारमा हामीले गुमाउनुको विकल्प हुँदैन, किनकि प्रफिट भइरहेको हुन्छ। तर हामी के गर्छौँ? लोभलाई कन्ट्रोल गर्न सक्दैनौँ, डरलाई कन्ट्रोल गर्न सक्दैनौँ, जसको परिणामस्वरूप हाम्रो ती पोर्टफोलियोमा देखिएका नाफाका अङ्कहरू घाटामा बदलिन्छन्, घाटामा परिवर्तन हुन्छ। जब शेयर बजार बढ्न थाल्छ, जब शेयर बजार माथि माथि जान थाल्छ, मानौ तपाईँले कुनै एउटा शेयर 150मा किन्नुभयो अनि शेयर बढ्दै बढ्दै गएर 170, 180, 200, 250 पुग्यो, तर पनि तपाईँले बेच्नुहुन्न। तपाईँको मनमा के लागिरहेछ त भनेपछि बढ्दैछ, अझ बढ्छ, अझ बढ्छ भन्ने लाग्छ तपाईँलाई। त्यो तपाईँको लोभ हो। जब तपाईँले नाफाका अङ्कहरू देखिन थाल्नुहुन्छ, तपाईँ मनमा कता कता लोभ पैदा हुन्छ, जसले गर्दा तपाईँ अझै पनि पर्खौँ, अझै पनि पर्खौँ, अझै माथि जान्छ, अझै माथि जान्छ भनेर चाहिँ वेट गरिरहनुहुन्छ, पर्खिरहनुहुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि तपाईँको शेयर बजार रिभर्स हुन्छ, शेयर बजार घट्न थाल्छ। त्यसपछि तपाईँको पोर्टफोलियोमा देखिएका नाफाका अङ्कहरू रेगुलर घाटामा बदलिँदै जान्छन्, रेगुलर तपाईँको चाहिँ कमजोर हुँदै जान्छन्। मैले भने नि, तपाईँ चाहिँ 150मा किन्नुभएको कुनै स्टक 180, 200, 250 हुँदै माथि बढिरहँदा तपाईँले बेच्न सक्नुहुन्न। त्यसपछि के हुन्छ त्यो? त्यसपछि तपाईँ चाहिँ रेगुलर 250बाट 200, त्यसपछि 250बाट 180, 150, 140 हुँदै रेगुलर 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 तल तल घट्दै घट्दै जान्छ। अनि तपाईँको त्यो नाफाको अङ्कहरू अब के हुन्छ? घाटामा परिणत हुन्छ। किन? किनकि तपाईँले लोभ गर्नुभयो। तपाईँले यदि निश्चित नाफा भएपछि बेचिदिनु भएको भए तपाईँको चाहिँ नाफा बुक हुन्थ्यो, ती तपाईँको पोर्टफोलियोमा देखेका अङ्कहरू नाफामा परिवर्तन हुन्थे, तपाईँले कमाउन सक्नुहुन्थ्यो। शेयर बजार रेगुलर बढेको बढे गर्ने अथवा रेगुलर घटेको घटे गर्ने हुँदैन। हो, त्यसैले तपाईँको 150मा किन्नुभएको शेयर 250, 300, 400, 500, 1000 भएर एक नासले, एक टङ्कारले बढेको बढेको गर्दैन।
शेयर बजार के हुन्छ भनेपछि एउटा लेभलमा पुगेपछि थोरै करेक्सन आउने, फेरि बढ्ने, थोरै करेक्सन आउने, अथवा घटेर फेरि पहिलाको भन्दा तल आउने पनि हुनसक्छ। शेयर बजार एउटा यस्तो बजार हो जहाँ इतिहास दोहोरिन्छ। शेयर बजारमा मात्र इतिहास दोहोरिने हो भनेको के हो भने 150मा किनिएको शेयर मार्केट 250 300 पुग्ने फेरि फर्केर तपाईँ 150मा आउन सक्छ। त्यो दोहोरियो नि त। हो, त्यसो भएर तपाईँले चाहिँ के गर्नु पर्ने लोभलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो, लोभलाई कन्ट्रोल गर्न सक्नु भएन, जसले गर्दा तपाईँको ती नाफाका अङ्कहरू अब के भए घाटामा परिणत भए, घाटामा बदलिए। हो, त्यसै गरी डर हामीमा हाबी हुन्छ। जब तपाईँले कुनै स्टक किन्नुहुन्छ, जब तपाईँले कुनै स्टक पिक गर्नुहुन्छ, सबै एनालाइसिस गरेर हेर्नुहोस् है, फन्डामेन्टल एनालाइसिस ठिक छ, टेक्निकल एनालाइसिसमा तपाईँको चार्ट हेर्नुहुन्छ, ट्रेन्ड हेर्नुहुन्छ, टुल्सहरू लगाएर हेर्नुहुन्छ, सबै हिसाबले ठिक छ, तपाईँ इन्ट्री गर्नुहुन्छ। तर त्यो के भइदिन्छ भने तपाईँले किनेपछि थोरै घट्छ, तपाईँ पेनिक सेल गर्नुहुन्छ, तपाईँलाई डर लाग्छ, तपाईँले बेचिदिनुहुन्छ। तपाईँले बेचिसकेपछि के हुन्छ, मार्केट बढ्न थाल्छ। किनकि त्यो तपाईँले किनिसकेपछि जुन घट्यो नि त्यो त तपाईँ चाहिँ लिक्विडिटी स्विप गर्न आएको अथवा खेलाडीले चाहिँ घटाएको पनि त हुनसक्छ। हो, त्यसमा तपाईँले डर भयो, तपाईँले कन्ट्रोल गर्न सक्नु भएन, तपाईँले बेचिदिनु भयो, परिणाम त तपाईँ के भनेपछि घाटामा पुग्नुभयो, तपाईँलाई घाटा भयो। मानव तपाईँले कुनै पनि स्टक 200मा किन्नुभयो, तपाईँले किन्नुभयो, किन लगत्तै घट्यो, 190मा अथवा 180मा आइपुग्यो, तपाईँलाई डर लाग्छ, तपाईँले बेचिदिनुहुन्छ। अनि तपाईँले बेचिसकेपछि त्यो के हुन्छ, स्टक बढ्न थाल्छ। अब तपाईँले चाहिँ त्यो स्टक 200, 250, 300 हुँदै अगाडि बढ्न थाल्छ। साथीहरू, तपाईँको सबै चिज ठिक थियो, चार्ट एनालाइसिस ठिक थियो, सबै कुरो ठिक थियो, फेरि पनि तपाईँले के गर्नुभयो, घाटा बेहोर्नुभयो। हो, यसरी तपाईँले किन्नुभएको स्टक ठिक हुँदाहुँदै पनि प्यानिक सेलले गर्दा तपाईँले जब घाटा हुन्छ नि, त्यो पीडा जसले भोग्छ उसलाई मात्र थाहा हुन्छ। त्यसो भएको भएर हामीले त्यतिखेर पनि के गर्नु पर्थ्यो भनेपछि तपाईँको डरलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो। तपाईँले डरलाई कन्ट्रोल गर्न सक्नु भएन, त्यसपछि के भयो, मार्केट बुम भयो, मार्केट बढ्यो, तपाईँ घाटा भयो। हो, त्यो डर जसले तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ, हो त्यो लोभ जसले तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ। हो, यसरी डर र लोभ यी दुईटै कुरालाई तपाईँले चाहिँ आफ्नो बसमा पार्न सक्नुहुन्न भने सेयर मार्केटमा तपाईँले कमाउन सक्नुहुन्न। स्मार्ट इन्भेस्टरहरूले, ठुला ठुला लगानीकर्ताहरू जो स्मार्ट छन्, जोसँग बिग मनी छन्, उनीहरूले बजारलाई कन्ट्रोल गर्दैन, उनीहरूले बजारलाई कन्ट्रोल गर्ने हिम्मत दुस्साहस गर्दैन। उनीहरूले आफ्नो माइन्डलाई कन्ट्रोल गर्छ, आफ्नो मस्तिष्कलाई कन्ट्रोल गर्छ, आफ्नो डर र लोभलाई कन्ट्रोल गर्छ। ती बिग प्लेयरहरू, ती स्मार्ट इन्भेस्टरहरू, उनीहरूलाई थाहा छ उनीहरूले चाहिँ मार्केटलाई कन्ट्रोल गर्न सक्दैन, उनीहरूले बजारलाई कन्ट्रोल गर्न सक्दैन। तर उनीहरूलाई के थाहा छ भने माइन्डलाई कन्ट्रोल गर्न सक्छ। किन माइन्ड त हाम्रो हातमा छ नि त, बजार तपाईँको हातमा छ र। आज बिग सेल आयो, आज बिग चाहिँ तपाईँको चाहिँ डिमान्ड आयो, त्यो तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँले तपाईँको हातमा भएको के हो भनेपछि तपाईँको माइन्ड हो। तपाईँले आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो मस्तिष्कलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो डर र लोभलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यस भएर स्मार्ट इन्भेस्टरहरूले, ठुलो ठुलो लगानीकर्ताहरूले, बिग प्लेयरहरूले मार्केटलाई कन्ट्रोल गर्न खोज्नु भन्दा नि आफ्नो माइन्ड सेटलाई कन्ट्रोल गर्न खोज्छन् र उनीहरू के गर्छन्, सेयर मार्केटबाट सफलता प्राप्त गर्छन्। यदि तपाईँ पनि सेयर बजारमा सफलता प्राप्त गर्ने हो र सेयर बजारमा जे सोचेर तपाईँ एन्ट्री गर्नुभएको त्यो चिज एचिभ गर्ने हो भने, त्यो चिज प्राप्त गर्ने हो भने तपाईँले पनि मार्केट कन्ट्रोल गर्नेतिर लाग्ने होइन, तपाईँले माइन्डलाई कन्ट्रोल गर्नेतिर लाग्नुहोस्, आफ्नो डर र लोभलाई कन्ट्रोल गर्नेतिर लाग्नुहोस् जो तपाईँको आफूभित्र छ। बजार त आफूभन्दा बाहिर भयो नि, बजार त अरूको हातमा भयो नि, तर तपाईँको माइन्ड त तपाईँको हातमा छ नि, तपाईँको माइन्ड तपाईँसँगै छ नि। हो, तपाईँले आफ्नो माइन्डलाई कन्ट्रोल गर्नुहोस्, बजारलाई होइन। अनि मात्र तपाईँले यस सेयर मार्केटबाट, यस बजारबाट कमाउन सक्नुहुन्छ। अन्तमा साथीहरू, लोभलाई कन्ट्रोल गर्नुहोस्, डरलाई म्यानेज गर्नुहोस्।
जब तपाईँले लोभलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र डरलाई म्यानेज गर्न सक्नुहुन्छ अनि मात्र शेयर बजारबाट कमाइ गर्न सक्नुहुन्छ। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँहरूले हाम्रो यस भिडियोलाई यो संसारको कुन कुनामा रहेर अथवा नेपालकै पनि कुन ठाउँमा रहेर हेर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई तपाईँले गर्नुभएको मायाप्रति थ्याङ्क्स भन्न सकौँ। भने म तपाईँलाई बारम्बार के भनिरहेको छु भने तपाईँले हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँको इन्ट्रेस्टको आधारमा भिडियो बनाउन सकौँ। भन्दै साथीहरू, म प्रस्तोता ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।